दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। निकै खुसीको खबर, सुकुम्बासी परिवारको डिजिटल लगत बनाउँदै सरकार बैंकमा सहायता रकम हालिदिने तयारी। ठगी मुद्दामा नेकपा एमालेका नेता दोषी ठहर, कति वर्ष जाँदैछन् त जेल? पोखरा विमानस्थलमा भ्रष्टाचार, पूर्व मन्त्रीसहित यी व्यक्तिहरूमाथि हुँदैछ छानबिन। कसरी बित्दैछ होल्डिङ सेन्टरमा सुकुम्बासीहरूको दैनिकी, यसको पूरा जानकारी। राजनीतिक भर्तीले भूमि र सहकारी समस्या समाधान हुन सकेन, मन्त्री रावल। खरीपाटी होल्डिङ सेन्टरमा सरकारी अनुगमन लयमा आउँदैछन् सुकुम्बासी। पहाड र हिमालमा मध्यम वर्षा, हिमपात, तराईमा चट्याङसहित हल्का वर्षाको सम्भावना। आज यी तीन प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना। बाबुराम भट्टराईले गरी पार्टी परित्याग, सर्वोच्चको फुलकोटमा मत बाजियो, डाक्टर विजय शर्मा बीचमै बाहिरिए। प्रस्तावित प्रधान न्यायाधीश विरुद्ध उजुरीको आह्वान, दुई केन्द्रीय सदस्यले छाडे राप्रपा, राप्रपा छान्नेहरूको लर्को। हुलाकबाट घरमै राजधानी, युद्ध र तनाव संकट सामना गर्न तीन प्रस्ताव पारित। परराष्ट्र नीति निर्माणमा प्राज्ञिक र बौद्धिक बहसको भूमिका अपरिहार्य, परराष्ट्र मन्त्री खनाल। जाउलाखेलको मुन म्यान पावरमा श्रम मन्त्रालयको छापा। देशव्यापी रूपमा प्रदर्शन र सर्वोच्चको आदेशपछि सुकुम्बासीहरूको डिजिटल लगत सङ्कलन गर्दै टेलिकममा तारलाई व्यवस्थित गर्न पोखरा पर्यटन परिषदको आग्रह। सरकारी सम्पत्ति गैर कानुनी निलामी गराउने थप दुईजना पक्राउ परे। यास्सा सिजन सुरु भएसँगै अपी हिमालको विद्यालय 15 दिनका लागि बन्द। पोखरा विमानस्थल भ्रष्टाचार काण्डमा अर्का नाइके स्मार्ट टेलिकम प्रकरणमा समातिए। सुकुम्बासी मान्छे होइनन् भने तिमी पनि सरकार होइनौ भन्न सक्नुपर्छ, नेता श्रेष्ठको जिकिर। सहकारी क्षेत्रमा देखिएको समस्या समाधान गर्न नयाँ ऐन ल्याइँदै। सुकुम्बासी र अव्यवस्थित बसोबासीका लागि सरकारले ल्यायो नयाँ योजना। पहिलो चरणमा जोखिमपूर्ण बस्ती खाली गर्ने काम सम्पन्न। संसदलाई राजसभाको दुई दिने परीक्षण, यस्तो छ कार्यक्रम। पूर्व प्रधानमन्त्री कार्कीले सरकारी गाडी फिर्ता गरिन्, महिलाको प्रतिनिधित्व बढाएर 50% पुर्याउनु पर्नेमा माग। सहकारी पीडितको बचत रकम राज्यकोषबाट होइन, ऋण असुलीबाट फिर्ता हुन्छ, मन्त्रीको जिकिर। रासपा अलोकतान्त्रिक र तानाशाह बन्दै गएको सुदन किराँतीको आरोप। सरकार सत्ता कब्जाको रणनीतिमा छ, पूर्व महाधिवक्ता बडाल। भूमि मन्त्री भन्छन्, पहिचान र व्यवस्थापन योजनापछि मात्र भूमिहीन र सुकुम्बासीलाई हटाउँछौँ। सुकुम्बासी बस्ती नहटाउन सर्वोच्च सरकारलाई सर्वोच्च अदालतको आदेश। र एक्सपेरिमेन्ट फेल हुँदा दबावमा अर्थ मन्त्रालय, करको दर घट्ने सम्भावना कम। युद्ध र तनावको संकट सामना गर्न तीन प्रस्ताव। दर्शकवृन्द, अब भने पूरा समाचार। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले विगतमा भूमि आयोग तथा समस्या समाधानका लागि गठन गरिएका विभिन्न समितिहरूमा राजनीतिक भर्तीको प्रवृत्ति हाबी हुँदा अपेक्षित उपलब्धि हासिल हुन नसकेको बताउनु भएको छ। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको शुक्रबार बसेको बैठकमा मन्त्रालयको कार्य प्रगति, चालु आर्थिक वर्षको समीक्षा तथा आगामी कार्ययोजनाबारे छलफल गर्दै मन्त्री रावलले भूमि र सहकारी क्षेत्रको समस्या समाधानका लागि गठन भएका आयोग तथा समितिहरू प्रभावकारी हुन नसकेको बताउनु भएको छ। उहाँले भन्नुभयो, भूमि र सहकारीका समस्या समाधान गर्न समिति वा आयोग बनाउँछौँ भने विज्ञ आवश्यकता पर्छ, तर हामीले राजनीतिक भर्ती केन्द्र बनाउँदै आयौँ, त्यो सत्य हो, उनले बताएका छन्। मन्त्री रावलले हाल सहकारी समस्या व्यवस्थापनका लागि गठन गरिएको समितिमा भने विज्ञहरूलाई समावेश गरिएको र छोटो अवधिमै सकारात्मक काम हुन थालेको दावी गर्नुभएको छ। विगतमा भूमि आयोगको प्रभावकारी काम गर्न नसक्दा भूमि सम्बन्धी समस्या अहिले पनि यथावत रहेको उहाँको भनाइरहेको छ। यदि आयोगहरूले प्रभावकारी काम गरेको भए आज यो अवस्था आउँदैन थियो, उनले भनिन्। अब नयाँ ढङ्गले अगाडि बढ्ने गरी काम गरिरहेका छौँ। सम्भवतः अर्को समितिको बैठकमा त्यसको प्रगति, कार्य प्रगति विवरण लिएर आउँछु। सरकारी क्षेत्रमा देखिएको सङ्कटबारे बोल्दै मन्त्री रावलले राज्यकोषको पैसा प्रयोग गरेर सबै समस्या समाधान गर्ने नीति सरकारको नभएको स्पष्ट पारेकी छन्। सहकारी सञ्चालकहरूले ठगी गर्ने र त्यसको भार करदाताले पैसाबाट राज्यले बोक्नुपर्ने अवस्था उचित नभएको उहाँको भनाइ रहेको छ। उहाँले सरकारी क्षेत्रमा सरकारको प्राथमिकता कर्जा असुली, बचत फिर्ता र नियमन रहेको बताउँदै एकातिर प्रछ्यौट गर्न जाने तर अर्कोतिर नयाँ समस्या थपिँदै जाने अवस्था हुन दिनु हुँदैन, उनले भनेका छन्। मन्त्री रावलका अनुसार सरकारले सहकारी क्षेत्रमा नियमन थप प्रभावकारी बनाउन अध्यादेश मार्फत केही कानुनमा व्यवस्था थप गरेको छ। यसले सहकारी संस्थाको निगरानी तथा नियन्त्रण प्रणालीलाई मजबुत बनाउने उहाँले विश्वास व्यक्त गर्नुभएको छ।
उता सरकारले काठमाडौँ उपत्यकाका भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या समाधानका लागि एकीकृत डिजिटल लगत सङ्कलन गर्ने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको नेतृत्वमा उपत्यकाका भूमिहीनहरूको एकीकृत डिजिटल लगत सङ्कलन गर्न लागि छ। प्रधानमन्त्री बालेन्द्र शाहको प्रेस तथा अनुसन्धान विज्ञ दीपक दाहालका अनुसार यस डिजिटल लगत सङ्कलनको तयारी अन्तिम चरणमा पुगेको छ। सरकारले पहिलो चरणमा काठमाडौँका होल्डिङ सेन्टरमा रहेको र बाहिर रहेका सुकुम्बासीहरूको विवरण सङ्कलन गर्नेछ भने त्यसपछि क्रमशः यो प्रक्रियालाई अन्य जिल्लाहरूमा पनि विस्तार गरिने योजना रहेको जिकिर गरिएको छ। होल्डिङ सेन्टरको बाहिर रहेका व्यक्तिहरूका लागि सरकारले चाँडै सार्वजनिक सूचना जारी गरी तोकिएको समयभित्र आवश्यक कागजात सहित उपस्थित हुन आग्रह गर्ने तयारी गरेको छ। लागत सङ्कलन कार्यालय व्यवस्थित बनाउन सरकारले आवेदकहरूलाई 3 श्रेणीमा वर्गीकरण गरेको छ। राष्ट्रिय परिचय पत्र भएका, नागरिकता मात्र भएका र कुनै पनि परिचय पत्र नभएका व्यक्तिहरूलाई छुट्टा छुट्टै समूहमा राखेर विवरण सङ्कलन गरिने जनाइएको छ। परिचय पत्र नभएकाको हकमा होल्डिङ सेन्टरमा स्थापना गरिने संयुक्त डेस्क मार्फत तत्काल राष्ट्रिय परिचय पत्र बनाउने विशेष व्यवस्था मिलाइएको छ, जसले गर्दा पहिचानको अभावमा कोही पनि वास्तविक भूमिहीन प्रक्रियाबाट वञ्चित हुनुपर्ने छैन उनले बताएका छन्। नयाँ डिजिटल प्रणालीमा प्रत्येक व्यक्तिको व्यक्तिगत तथा पारिवारिक विवरण मात्र नभई सामाजिक आर्थिक अवस्था, आय स्रोत, शैक्षिक योग्यता र सिपको समेत अभिलेख राखिनेछ। बायोमेट्रिक र फोटो सहितको यो डेटालाई अन्य सरकारी प्रणालीसँग क्रस जाँच गरी वास्तविक पीडितहरूको पहिचान सुनिश्चित गरिनेछ। सहभागी प्रत्येक परिवारलाई डिजिटल परिचय पत्र उपलब्ध गराइनेछ र बैंक खाता नभएकाहरूको नयाँ खाता खोलेर सरकारले दिने राहत तथा अनुदान सिधै सोही खातामा पठाउने व्यवस्था मिलाइएको छ। उता ठगी मुद्दामा नेकपा एमालेका नेता अनिल पोखरेल दोषी ठहर भएका छन्। तत्कालीन प्रतिनिधि सभा सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलका पूर्व स्वकीय सचिव समेत रहेका पोखरेल ठगी मुद्दामा दोषी ठहर भएका छन्। मोरङ जिल्ला अदालतका न्यायाधीश अरुण कुमार झाको इजलासले बिहिबार पोखरेललाई ठगी मुद्दाको कसुरमा ठहर गरेको छ। अदालतका सूचना अधिकारी हेमबहादुर बुढाथोकीका अनुसार कसुर ठहर भए पोखरेललाई कति सजाय हुने भन्ने विषयमा एक महिनाभित्र अर्को फैसला हुनेछ। अदालतले उनलाई दोषी ठहर गर्दै सजाय निर्धारणका लागि पेश गर्ने आदेश दिएको छ। बुढाथोकीले भने अबको एक महिनाभित्र प्रतिवादीको हकमा सजाय तोकिनेछ। एमाले मोरङ सदस्य समेत रहेका रंगेली 2 का पोखरेल विरुद्धमा ठगी मुद्दामा पक्राउ जारी भएपछि उनले 2081 पुस 26 गते मोरङ प्रहरी समक्ष आत्मसमर्पण गरेका थिए। प्रहरी अनुसन्धानपछि जिल्ला सरकारी वकिल कार्यालयले माघ 9 गते पोखरेल विरुद्ध 7 वर्ष कैद 38,80,000 रुपियाँ बिगो क्षतिपूर्ति माग दावी सहित अभियोग दर्ता भएको थियो। माघ 10 गते जिल्ला अदालतका तत्कालीन न्यायाधीश चित्रबहादुर गुरुङको इजलासले उनलाई 5 लाख रुपियाँ धरोटीमा छान्न आदेश दिएको थियो। पोखरेलले पार्टी कोटा वा एमबीबीएसमा नाम निकालिदिने प्रलोभन देखाएर सप्तरीको अङ्गिसराई कृष्ण सबरन गाउँपालिका 5 का बौवा लाल चौधरीलाई 30,80,000 रुपियाँ ठगी गरेको पुष्टि भएको छ। चौधरीको छोरालाई भर्ना गराइदिने भन्दै उनले 2071 देखि 73 सालसम्म पटक पटक गरी उक्त रकम ठगी गरेका थिए। उता संसदीय सुनवाई समितिले सर्वोच्च अदालतको प्रधान न्यायाधीश सिफारिस भएका डाक्टर मनोज कुमार शर्मालाई उजुरी आह्वान गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको समितिको बैठकले शर्मा विरुद्ध उजुरी आह्वान गरेको छ। यसअघि बिहिबार बसेको संवैधानिक परिषदको बैठकले शर्मालाई प्रधान न्यायाधीश नियुक्ति गर्न सिफारिस गरेको थियो। समिति सभापति बुधनारायण श्रेष्ठ शर्मा विरुद्ध कुनै उजुरी भए वा 10 दिनभित्र कार्यालयको ठेगानामा पत्राचार गर्न वा सोझै समितिको सचिवालय वा कुनै पनि जिल्ला प्रशासन कार्यालय मार्फत उजुरी दिन सक्ने गरी व्यवस्था मिलाइएको बताएका छन्। उनले नामसहित वा बेनामे उजुरी समेत दिन सकिने व्यवस्था गराएको बताए। उनले शर्मा विरुद्ध शनिबारदेखि आगामी जेठ 4 गतेसम्म उजुरी संकलन गरिने र त्यसपछि उजुरीको अध्ययन पश्चात सुनवाई प्रक्रिया अगाडि बढ्ने बताएका छन्। त्यस्तै नेपालमा पश्चिमी र स्थानीय वायुको साथै पूर्वी भूभाग नजिक तल्लो वायुमण्डलमा रहेको न्यून चापीय क्षेत्रीय प्रभाव कायम रहेकाले पहाडी र हिमाली क्षेत्रमा मध्यम वर्षा, हिमपात, तराईमा चट्याङसहित हल्का वर्षा हुने सम्भावना रहेको छ। हाल मधेस, बागमती र गण्डकी प्रदेश लगायत कोशी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली र पहाडी भूभागमा साधारणतया बादल लागेको छ। बाँकी तराई भूभागमा आंशिक बादल लागेको छ। कोशी, बागमती, लुम्बिनी प्रदेशका थोरै स्थानमा मध्यमसम्मको साथ वर्षा साथै मधेस, गण्डकी र कर्णाली प्रदेशमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा भइराखेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। आज दिउँसो हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ र तराई भूभागमा आंशिक बादल लाग्नेछ। कोशी, बागमती, गण्डकी प्रदेशको हिमाली र पहाडी भूभागमा केही स्थानमा तथा बाँकी प्रदेशको पहाडी र हिमाली भूभागमा थोरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यम र हिमपातको सम्भावना रहेको छ भने एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ।
महाशाखाका अनुसार आज राति कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशमा साधारणतया बादल लाग्नेछ र बाँकी भूभागमा आंशिक बादल लाग्नेछ। कोशी, बागमती प्रदेश र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभागमा थोरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको स्रोतले जनाएको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता एवं पूर्व गृहमन्त्री नारायणकाजी श्रेष्ठले सरकारले सुकुम्बासीलाई मान्छे जस्तो पनि व्यवहार नगरेको बताएका छन्। सर्लाहीको बागमती नगरभित्रका सुकुम्बासीले आफ्नो हक स्थापित गर्ने भन्दै सुरु गरेको प्रदर्शनलाई शुक्रबार सम्बोधन गर्दै श्रेष्ठले भने, सरकार लोकतान्त्रिक अधिकार कुठाराघात गर्दै निरङ्कुशता लाद्ने प्रयासमा छ। सुकुम्बासी मान्छे होइनन्, नागरिक होइनन् भन्नेलाई तिमी पनि सरकार होइनौ भनेर सुकुम्बासीले भन्न सक्नुपर्छ। श्रेष्ठले सुकुम्बासीहरूलाई सम्बोधन गर्दै भने, सुकुम्बासीलाई आफू बसिरहेको ठाउँबाट हटाउन काम गैर कानुनी हो। सरकार विरुद्ध प्रतिरोध अभियान चलाउन सबै सुकुम्बासीलाई उनले आग्रह गरेका छन्। सत्य र न्याय तत्काल कमजोर देखिए पनि अन्तत विजय सत्यकै हुने उनको भनाइ छ। सबैजसो निरङ्कुश सत्ता निर्वाचनबाट उदाउने गरेको विश्वव्यापी दृष्टान्त रहेको उल्लेख गर्दै नेता श्रेष्ठले जनविश्वासलाई अवमूल्यन गरेर अगाडि बढ्न निरङ्कुशता सत्ता आधुनिक विश्वले स्वीकार नगर्ने बताएका छन्। सरकारले विकल्पको पुनर्वासको कुरा गर्नु उचित नभएको भन्दै गर्दै श्रेष्ठले भने, अति संवेदनशील क्षेत्रको संरक्षण गर्नुपर्ने अवस्था बाहेक अव्यवस्थित भूमिहीन सुकुम्बासीलाई खनी खोर्सी गरेको सीमित जमिन दिन सरकारले बहाना बनाउन हुँदैन उनले बताएका छन्। उता प्रगतिशील लोकतान्त्रिक पार्टी परित्याग गरेका नेता सुदन किराँती श्रम संस्कृति पार्टीमा प्रवेश गरेका छन्। शुक्रबार बागबजार स्थित होटेल हार्दिक होटेलमा आयोजित एक विशेष कार्यक्रमका बीच उनले नयाँ पार्टीमा आबद्धता जनाएका छन्। किराँतीलाई श्रम संस्कृति पार्टी अध्यक्ष हर्कराज राई साम्पाङले खादा र माला लगाएर स्वागत गरेका थिए। पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै किराँतीले यो एकता व्यक्तिगत स्वार्थका लागि नभई जनताको चाहना र दबाव अनुसार भएको दावी गरे। उनले यसलाई एक ऐतिहासिक घडीको संज्ञा दिँदै आफूहरूले जनताको आदेश शिरोपर गरेको बताएका छन्। किराँतीले आँखामा सपना, मनमा बाचा, काँधमा जिम्मेवारी, छातीमा इमान्दारिता बोकेर आफूहरू एक भएको अभियानमा होमिएको उल्लेख गरेका छन्। उनले अबको यात्रा ढुङ्गा र माटोको सम्बन्ध जस्तै 3 करोड नेपाली जनताको भावनासँग जोडिनुपर्ने बताएका छन्। यो केवल गाह्रो लगाउने वा घर बनाउने कथा मात्र होइन, अब हामी नेपालको माटो र बाटोमा हिँड्नुपर्छ उनले भने। किराँतीले विगतमा इतिहासका त्रुटिहरूबाट शिक्षा लिँदै र घटेको घटनाहरूको गम्भीर समीक्षा गरेर नै आफूहरू एकताको यो बिन्दुसम्म आइपुगेको बताए। अबका दिनमा जनताले आफूहरूलाई पूर्ण साथ दिनेमा उनले बलियो विश्वास व्यक्त गरेका छन्। उता नेपाली काङ्ग्रेसका सहमहामन्त्री प्रकाश रसाइली सुदूरपश्चिम प्रदेशमा अहिले सत्ता गठबन्धनमा कायम रहेको बताएका छन्। शनिबार धनगढीमा हुने काङ्ग्रेसको प्रदेश स्तरीय चुनावी समीक्षा कार्यक्रमको बारेमा जानकारी दिन शुक्रबार आयोजित पत्रकार सम्मेलनमा सहमहामन्त्री रसाइलीले तत्काल सरकार नढल्ने, सत्ता गठबन्धन पनि हुने, हेरफेर नहुने स्पष्ट पारेका छन्। रसाइलीले मुख्यमन्त्रीको बारेमा पार्टीमा कुनै छलफल नभएको पनि बताएका छन्। काङ्ग्रेसले आयोजना गर्ने चुनावी समीक्षा कार्यक्रममा सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा लगायतका नेताहरू सहभागी हुने बताइएको छ। कार्यक्रममा सुदूरपश्चिम प्रदेशबाट फागुन 21 गते सम्पन्न निर्वाचनमा विजयी भएका तथा पराजित उम्मेद्वार, प्रदेश र सदस्य स्थानीय तहका जनप्रतिनिधिको सहभागिता रहने रसाइलीले बताएका छन्।